नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। नमस्कार दर्शकवृन्द, दिव्य दर्शन टेलिभिजनको यो प्रातःकालीन प्रस्तुति दैनिक राशिफलमा हजुरहरूलाई स्वागत छ। दर्शकवृन्द, रिस आगो हो जसको एउटा सानो झिल्काले पनि संसारलाई नै भस्म गराउँदछ। क्रोधको आवेगले गर्दा संसारमा ठूला ठूला अप्रिय घटनाहरू घटेका छन्। त्यसैले रिसलाई त्यागी माया प्रेमलाई अँगाली सुन्दर जीवन बाँचौं। आज यही संकल्पका साथ सुरु गरौं आजको पञ्चाङ्ग। श्री शाक्य 1941, विक्रम सम्वत 2076 साल असार 21 गते शनिबार, इस्वी सन् 2019 जुलाई 6 तारिक, असार शुक्ल पक्ष चतुर्थी तिथि, मघा नक्षत्र, सिद्धि योग, भद्राकरण, चन्द्रमा सिंह राशिमा, आनन्दादि योगमा पद्मयोग, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। आज सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 7:01 हुनेछ। र आज राहुकाल समय बिहान 9:15 देखि 10:45 बजेसम्म रहनेछ। सकेसम्म यो समयमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। र आज घरबाट निक्लिँदा अदुवा सेवन गरेर निक्लेमा साइत पर्नेछ। र आज होम गर्नलाई अग्नि जुरेको छ। दर्शकवृन्द, तपाईहरूले हाम्रो यो प्रस्तुति, हाम्रो यो कार्यक्रम दिव्य दर्शन टेलिभिजनको फेसबुक च्यानल र सनातन नेपालको युट्युब च्यानल र फेसबुक पेजमा 24 घण्टा हेर्न सक्नुहुनेछ। र हाम्रो प्रस्तुति सम्बन्धी केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। अब सुरु गरौँ आजको राशिफल।
मेष राशि,
मान्यजनको मार्गदर्शन अवलम्बन नगर्नाले कार्यक्षेत्रमा सामान्य समस्या आइपर्न सक्नेछ। साथै आम्दानीको क्षेत्रमा पनि सामान्य समस्या भोग्नु पर्नेछ। रचनात्मक कार्यमा जुट्ने समय रहेको छ। अध्ययन अध्यापनको क्षेत्रमा समय उत्तम रहेको छ। स्वास्थ्यमा समेत साधारण समस्याको सामना गर्नुपर्ने समय रहेको छ।
वृष राशि,
कार्यक्षेत्रको प्रतिफल सोचे अनुरूप नरहनाले मनमा सामान्य खिन्नता बोध हुनेछ। साथै कार्यक्षेत्रमा उत्पन्न सामान्य समस्याले गर्दा पारिवारिक सम्बन्ध पनि बिग्रिने सम्भावना रहेको छ। मित्रजनको अधिक निकटताका कारण सामान्य अबजसको सामना गर्नुपर्ने समय रहेको छ। साथै आजको दिन मान सम्मानमा पनि आँच आउन सक्ने रहेको छ।
मिथुन राशि,
आजको दिन प्रतिपक्षीहरू सबल रहे तापनि तपाईको कार्यक्षेत्रप्रतिको लगनशीलताले गर्दा कुनै पनि रोकावट बिना तपाईको कार्यहरू सहजतापूर्ण सम्पादित रहनेछन्। व्यापार व्यवसायमा नयाँ लगानीका साथमा जुट्न उत्तम समय रहेको छ। बल तथा पराक्रममा वृद्धि हुने योग रहेको छ। यात्रामा भने सामान्य तनावको सामना गर्नुपर्नेछ।
कर्कट राशि,
मनमा अस्थिरताले बास गर्नाले कार्यक्षेत्रमा सामान्य ढिलाइको सामना गर्नुपर्नेछ। आफन्तजन र इष्टमित्रहरूबीच सामान्य मनमुटावको सम्भावना रहेको छ। आजको दिन तपाईको कार्यक्षेत्रमा गोपनीयताको आवश्यकता पर्नेछ। अधिक लगानीमूलक कार्यको क्षेत्रमा आजको दिन हात नहालेकै उत्तम रहनेछ। र अपेक्षित प्रतिफल प्राप्त नहुनाले मनमा सामान्य चिन्ताले बास गर्ने समय रहेको छ।
सिंह राशि,
र आजको दिन कार्यक्षेत्रमा साझेदारी उत्तम रहने छैन। मान्यजनहरूको साथ र सहयोगमा आम्दानीका स्रोतहरू सबल तुल्याउन सकिनेछ। व्यापार व्यवसायमा जीवन साथीको सहयोग उत्तम रहनेछ। भौतिक स्रोत र साधनको क्षेत्रमा समय व्यतीत गर्दा आजको दिन राम्रो रहनेछ।
कन्या राशि,
आजको दिन लगानीको प्रतिफल प्राप्त हुने छैन। परिवारका सदस्यहरूबाट पनि टाढा भएको महसुस हुनेछ। कार्य सम्पादन गर्नका निम्ति अधिक श्रम र समय खर्च गर्नुपर्नेछ। मनोरञ्जनमूलक कार्यको क्षेत्रमा समय र पैसा बर्बादी रहनेछ। गरिरहेको कार्यमा सामान्य ढिलाइको योग रहेको छ।
तुला राशि,
रचनात्मक कार्यको क्षेत्रबाट आजको दिन आम्दानीको क्षेत्र उत्तम रहनेछ। बौद्धिक व्यक्तित्वहरूको साथ र सहयोगमा जटिल कार्यहरू सम्पादित रहनेछन्। अध्ययन अध्यापनको क्षेत्रमा समय राम्रो रहेको छ। नयाँ लगानीका लागि मित्रजनहरूको साझेदारी लाभदायक रहनेछ। साथै सभा सम्मेलन जन्य कार्यमा सहभागिता जनाउने अवसरहरू आजको दिन प्राप्त हुनेछन्।
वृश्चिक राशि,
कार्य क्षेत्रमा लगाइएको लगनशीलताका कारण आजको दिन मान सम्मान प्राप्तिको योग रहेको छ। मनोविलासिताको साधनको क्षेत्रमा तपाईको दिन व्यतीत हुनेछ। व्यापार व्यवसायको क्षेत्र आजको दिन उत्तम रहनेछ। सामाजिक कार्यको विशेष दायित्व तपाईलाई आजको दिन हात लाग्नेछ। साथै भूमि तथा वाहन सुख प्राप्त रहनेछ। पठन पाठनको क्षेत्रमा पनि आजको दिन समय व्यतीत गर्दा उत्तम रहनेछ।
धनु राशि,
तपाईद्वारा सम्पादित कार्यको श्रेय गैर व्यक्तिहरूले प्राप्त गर्नेछन्। मित्रजनसँगको सम्बन्धमा सामान्य तिक्तता उत्पन्न हुन सक्नेछ। आजको दिन यात्राकारक दिन रहेको छ। कार्य क्षेत्रमा उत्पन्न लापरवाहीले माल सामान हराउन सक्ने योग रहेको छ। साथै पुराना मित्रजनहरूसँगको भेटघाटले खर्चमा वृद्धि गराउनेछ।
मकर राशि,
तपाईका विश्वासिला व्यक्तिहरूबाट आजको दिन धोका हुन सक्नेछ। कार्य क्षेत्रमा लगाइएको लगानीको प्रतिफल राम्रो प्राप्त नहुनाले मनमा सामान्य खिन्नता बोध हुनेछ। परिवारका सदस्यहरूसँग पनि सामान्य वाद विवादको योग रहेको छ। खानपानका कारण स्वास्थ्यको क्षेत्रमा सामान्य समस्या उत्पन्न हुन सक्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा भने आजको दिन समय व्यतीत गर्दा उत्तम रहनेछ।
कुम्भ राशि,
आजको दिन नयाँ कार्यको थालनीले मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा पारिवारिक साथ र सहयोग मनज्ञ प्राप्त रहनेछ। भौतिक स्रोत र साधनको प्रयोगमा भने आजको दिन सजग रहनुहोला। र आजको दिन भोज भतेर जन्य कार्यमा सहभागिताका अवसरहरू पनि प्राप्त रहनेछन्। रोकिएर रहेको कार्यहरू पनि आजको दिन सुचारू हुने समय रहेको छ। मीन राशि, नयाँ लगानीका लागि साझेदारीको काम गर्न चाहनुहुन्छ भने आजको दिन तपाईको लागि उत्तम छ। व्यापार व्यवसायमा पारिवारिक साथ र सहयोग मनज्ञ प्राप्त रहनेछ। मनोविलासिताको साधनको प्रयोगले समय व्यतीत रहनेछ। यात्रामा भने सामान्य तनावको सामना गर्नुपर्नेछ। कार्य सम्पादन गर्नका निम्ति अधिक श्रम र समय खर्चनु पर्नेछ।